तपाईँ जस्तो जिम्मेवारी नलिने तपाईँले।
बिहिबार द्वन्द्व पीडित समेत सहभागी एक कार्यक्रममा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई द्वन्द्व पीडितहरूले हत्यारा भनेपछि उनी कार्यक्रम स्थलबाट लुसुक्क भागेका छन्।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
नेपाल मानव अधिकार संगठनले आयोजना गरेको कार्यक्रममा द्वन्द्व पीडित तत्कालीन माओवादी पक्षसँगै सरकारवालाहरूलाई बोलाइएको थियो। कार्यक्रमको सुरुमै बोल्ने पालो पाएका डाक्टर भट्टराईले सशस्त्र द्वन्द्वताका भएका घटनामा फर्गिभ एन्ड फर्गेटको सिद्धान्त अपनाउनु पर्ने बताएका थिए। उनले माओवादी सशस्त्र युद्धको क्रममा मारिएका मध्ये 80%लाई नेपाली सेनाले मारेको आरोप लगाएका छन्। उनले द्वन्द्वका क्रममा तत्कालीन विद्रोही माओवादी पक्षबाट 20% मात्रै मारिएको दावी गरेका हुन्। छलफलमा सहभागीले भट्टराईको उक्त अभिव्यक्तिको चर्को विरोध गर्दै उनलाई हत्यारा भनेपछि तत्कालीन विद्रोही माओवादीका नेता भट्टराई लुसुक्क कार्यक्रम स्थलबाट बाहिरिएका थिए। कार्यक्रम लाजिमपाट स्थित नेपाल चुलोमा आयोजना भएको थियो।